सागर र कान्छीले आफ्नो आमा र भाइसँग सम्बन्ध तोडेर घरबाट निस्किसकेपछि सागर र कान्छी भने आफ्नो मित दाजुको घरमा पुग्छन्। मित दाजु शोकमा परेको कुराहरू कान्छीले सबै सुनाइसकिसकेपछि सागरले पनि जाउँ न त मित दाजुलाई भेट्नको लागि भनेर दुवैजना मित दाजुको घरतर्फ लाग्छन् र घरमा पुग्दाखेरि मितिनी भाउजू र बहिनी कुराकानी गरिरहेको हुन्छ र मितिनी आमालाई भने भिरबाट गुल्टाएर मारेको कुराहरू र यो कुराहरू कसैले पनि नसुनाउनु र यो कुरा गर्दै नगर्नु भनेर मलाई डर लागिरहेको छ भनेर कान्छीको मितिनी भाउजूले भनिरहेकी हुन्छन् भने मितिनी भाउजूको बहिनीले भने पैसा माग्दै र त्यो सासु आमालाई भिरबाट गुल्टाएर मारेको कुराहरू गरिरहेकी हुन्छन्। त्यसपछि मितिनी भाउजूले भने भनिरहेकी हुन्छन्, यो कुराहरू गर्दै नगर र यो अरू कसैले चाल पायो भने फेरि मलाई तिम्रो भिनाजुले घरबाट निकालिदिन्छ भनेर भनिरहेकी हुन्छन्। र आखिर कान्छीले सबै भिडियो रेकर्डहरू गरिसकेपछि कान्छीले भनिरहेकी हुन्छन्, अब यो सबै मैले रेकर्ड गरिसकेकी छु र के के भएको रहेछ र कसले यो सासु मितिनी आमालाई कसले मारेको रहेछ भन्ने सबै कुराहरू अब मित दाजुलाई सुनाउँछु भनेर भनिसकेपछि मितिनी भाउजू र बहिनी भने छक्क परेर हेरिरहेका हुन्छन्, डराइरहेका हुन्छन् भने सागर र कान्छीले अब त्यो सबै प्रमाणहरू मित दाजुलाई दिएपछि आफ्नो श्रीमती र ससुराली परिवारलाई कस्तो सजाय दिन्छन् होला र त्यो हेर्नको लागि हामीले अर्को एपिसोड हेर्नुपर्ने हुन्छ भने अब सागर र कान्छीको सम्बन्ध धेरै लामो समयसम्म सागरले जेल जीवन बिताएर निस्किएपछि अब सागर र कान्छीको सम्बन्ध कस्तो हुन्छ होला र आखिर कान्छीले भने सागरलाई कानुनी रूपमा डिभोर्स पनि गरेका थिए र ती जबरजस्ती कान्छीलाई ती पापी अपराधी गुन्डाले कान्छीलाई जबरजस्ती बिहे गरेर कान्छीलाई यातना र दुःख पीडा दिनुका साथै हेरेसमेन्ट समेत गरेको कुराहरू कान्छीले सबै बताइरहेकी हुन्छन्। सागरलाई भने त्यो तिमीले जति पनि जे गर्यो मेरो लागि गरेकी थियौ, त्यो म कुनै पनि नराम्रो म सोच्दिनँ, म तिमी नभएको भए म अहिले यो जेलबाट म निस्किनेवाला पनि थिएन, मैले नगरेको काममा मैले सजाय भोगेर जेल जीवन बिताउनु पर्ने थियो भनेर सागरले भनिरहेका हुन्छन्। र आखिर कान्छीले आफ्नो श्रीमान सागरलाई जेलबाट छुट्याउनको लागि प्रमाणहरू जुटाउने क्रममा अनेक दुःख कष्ट र यातनाहरू सहेकी थिइन् र ती सागरले भने कुनै पनि नराम्रो सोचिरहेको हुँदैन, जति जे गर्यो मेरो लागि राम्रै गरेकी हो भनेर सागरले भनिरहेका हुन्छन्।